सबैजनालाई नमस्कार। सिम्याटको तयारी गरिराख्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले क्वान्टिटेटिभ एबिलिटीको अर्को टपिक पर्सेन्टेज लिएर आएका छौँ। पर्सेन्टेजको बारेमा तपाईँहरूलाई थाहा नै छ, प्रतिशत हैन यो कुरा भनिन्छ। अब यसको केही क्वेसन्सहरूबाटै हामी अगाडि बढौँ। ल यो फर्स्ट क्वेसन हेर्नुहोस् त, सिम्याट 2012 मा सोधेको एकदमै राम्रो क्वेसन छ। 10% of the voters did not cast their vote in an election between two candidates. 10% of the votes polled were found invalid. The successful candidate got 54% of the valid votes and won by majority of 1620 votes. The number of voters enrolled on the voter list was. अब यो क्वेसनमा टोटल नम्बर अफ भोटर्स कतिजना छन् भन्ने कुरा सोधिरहेको छ। एकपटक भिडियो पज गर्ने, ट्राई गर्ने। Okay, let's see. मानौ टोटल नम्बर अफ भोटर्सलाई एक्स मानौ। टोटल भोटर्स कतिजना छन्? एक्स जना छन् भनेर विचार गरौँ। ल, टोटल भोटर्स भनेको एक्स छन्। अब यहाँनिर के भनौँ, did not caste भन्छ 10%ले भोट कास्ट गरेनन्। मैले not casted भनेर लेख्थेँ है। Not casted भनिसकेपछि 10% अफ एक्स भयो। अब कास्टेड कति पर्सेन्टले चाहिँ कास्ट गरे त भन्दा 10%ले कास्ट गरेनन् भने 90% अफ एक्सले त भोट कास्ट गरे, हो कि होइन? 90%ले भोट कास्ट गरे। 10% of the votes polled भनेको कास्ट गरेको भोटमा 10% इनभ्यालिड छ भनेपछि अब इनभ्यालिड पर्सेन्टेज कति हुन्छ भोट्सको भन्दा 10% of 90% of x, यो चाहिँ इनभ्यालिड हुन्छ। भनेपछि भ्यालिड कति हुने भयो? भ्यालिड भनेको त यो 10%, यसको 10% चाहिँ इनभ्यालिड छ भनेपछि यसको 10% चाहिँ 100%मा घटाइयो भने यति पर्सेन्ट चाहिँ तपाईँहरूको भ्यालिड छ। कुरा क्लियर छ? कुरा क्लियर छ। अब सक्सेसफुल क्यान्डिडेटले 54% भोट पायो भनेपछि यो 90%मा यसले 54% पायो भने अब अर्को जुन क्यान्डिडेट छ त्यसले कति पायो होला त? अभियसली 46% पायो, होइन? र जित्नेले 1620 भोट्सले जितिरहेको छ भने यसको 54% माइनस यसको बाँकी रहेको भोट भनेको कति हुन्छ? 46% घटाइदियो भने एन्सर आउँछ कि आउँदैन? अभियसली आउँछ। भनेपछि हामीले के गर्यौँ यहाँ 54% अफ हो, यहाँनिर हामीले सिम्पली 54% गऱ्यौँ भने काम हुन्छ कि हुँदैन? ल हेर्नुहोस् त, 54% अफ यसको 54% है, यसको 54%, फेरि कन्फ्युज नहुनु होला। 54% of 90% of 90% of x यो गर्नु पर्यो, माइनस यसको अब 46%, यतिको 54% भनेपछि बाँकी रहेको त 46 हो, 54 र 46ले 100 हुन्छ। यो भनेको 90% of 90% of x भनेको कति हुन जान्छ त? 1620 भोट्स हो। जित्नेले यति भोट पायो, यो भोटको 54% पायो, हार्नेले यो भोटको 46 पाएको हो नि त। अब हेर्नुहोस् त, 54 यो यति भ्यालुलाई वाइ मान्ने हो, यतिलाई वाइ मान्ने हो भने 54% of y minus 46% of y, यो भनेको कति आउँछ? 54 माइनस 46 भनेको 12 आउँछ। अब यहाँ हेर्नुहोस्, 12 by 100 into 90 by 100 into 90 by 100 into x भनेको कति हुन्छ? 1620 हुन जान्छ। ओके, अब यो जिरो यो जिरो क्यान्सल, यहाँबाट दुईवटा जिरो क्यान्सल भइहाल्यो भनेपछि यक्सको भ्यालु कति आउँछ? 1620 into 100 into 100 divided by 12 into 81 आउने भयो। अब यहाँ हेर्नुहोस् त, 81 81 20 जा 1620 हुन जान्छ हो, 81 20 जा 1620 हुन जान्छ। यहाँसम्म त तपाईँहरूलाई क्लियर नै छ होला, ठिकै गरेँ मैले? ए होइन, मैले ठिक गरिनँ है, सरी। यहाँनिर thank you, तपाईँहरूको कति हुन जान्छ त? 8 मात्रै हुन जान्छ है। यहाँनिर तपाईँहरूको 8 मात्रै हुन जान्छ भनेपछि यहाँ तपाईँहरूको कति आउन जान्छ त? 54 माइनस 46 भनेको त 8 हो नि त, यहाँनिर 8 हुन जान्छ। ओके, यहाँनिर अब 4 2 जा 8, 4 5 जा 20, 2 50 जा 100 भनेपछि यहाँ 50 इन्टु 50 इन्टु 100 आउने भयो। 5 5 जा 25 भने चाहिँ 25,000। इनिसियल्ली कति भोट कास्ट गरेको रहेछ त? 25,000 भोट कास्ट गरेको रहेछ। भनेपछि ए नम्बर तपाईँहरूको राइट एन्सर हुन जान्छ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है त। सोलुसन स्क्रिनसट गर्नु होला, यसरी गर्न सकिन्छ। अलिकति one of the most toughest question पनि हो, सिम्याटमा आएको पर्सेन्टेजको one of the most toughest question यही नै हो है त। नेक्स्टमा जाउँ।
ल हेर्नुहोस् त यो क्वेसन सिम्याट 2012 मै सोधेको। Ram obtains 40% of the marks in a paper of 200 marks. Shyam is ahead of Ram by 25% or Ram's marks, while Bhuwan is ahead of Shyam by 9th of his own marks. How many marks does Bhuwan get भनेर भनिरहेको छ। अब राम भन्दा श्यामले 25% धेरै मार्क्स ल्याएको छ, भुवन चाहिँ श्याम भन्दा 1/9 of his own मार्क्सले अहेड छ। भुवनको मार्क्स कति? ओके, सुरुमा रामको मार्क्स निकालौँ न। रामको मार्क्स भनेको कति छ भन्दाखेरि 40% अफ 200 भनेको कति हुन जान्छ? 40% अफ 200 भनेको 80 मार्क्स हुन जान्छ। त्यसपछि श्यामको मार्क्स कति आयो? सिधा सिधी क्यालकुलेसन गर्ने। राम भन्दा श्यामले चाहिँ 25% धेरै ल्याएको छ भने चाहिँ 80 प्लस 25% अफ 100 भनेको 25 यहाँ 80 आउने भयो। 25 4 जा 100, 4 20 जा 80 भने चाहिँ श्यामले कति ल्याएको छ? 100 मार्क्स ल्याएको छ। अब Bhuwan is ahead of Shyam by 9th of his own marks. मानौ भुवनले ल्याएको मार्क्सलाई बी भनिन्, बी प्लस अथवा भुवनले ल्याएको मार्क्स बी हो भने श्यामले श्यामभन्दा ऊ आफ्नै 1/9 मार्क्सले अगाडि छ भनेको 100 प्लस बी बाई 9 हुन्छ कि हुँदैन? हो, यो श्यामको मार्क्समा भुवनको 1/9 जोडो भने भुवनसँग बराबर हुन्छ कि हुँदैन? अभियसली हुन्छ। अब यहाँनिर B minus B by 9 भनेको 100 हुन्छ, यो भनेको 8 बी बाई 9 हुन जान्छ। यो कति आयो? 100 आयो। अब यहाँ भुवनको मार्क्स भनेको कति भयो? 100 इन्टु 9 बाई 8 हैन, कति हुन जान्छ? 8 1 जा 8, 8 2 जा 16, 8 5 जा 40, 9 5 जा 45, यहाँ 4 आयो, 9 2 जा 18, यहाँ 2 आयो, 9 1 जा 9, 10 11, 112.5 मार्क्स चाहिँ तपाईँको भुवनले गेन गरेको रहेछ। यसरी निकाल्नु पर्यो। तपाईहरूलाई इक्वेसनको पनि आइडिया हुनु पर्यो, कसरी काम भइरहेछ, पर्सेन्टेज पनि छिटो छिटो क्यालकुलेसन गर्न सक्नु पर्यो है त। नेक्स्टमा जाउँ। ल 2012 मै सोधेको छ, what is the percentage change in the area of square which will become rectangle if its length is increased by 10% and its width is increased by, sorry, width is decreased by 10% भनेर भनिरहेको छ। एरियामा कति चेन्ज आउँछ यदि लेन्थलाई 10% ले बढाउने हो र विड्थलाई 10% ले घटाउने हो भने भनेर सोधिरहेको छ। अब यसमा हामीले सिम्पली के काम गर्न सक्छौँ त भन्दाखेरि मानौ एउटा स्क्वायर लियौँ हैन, स्क्वायर लियौँ, यसको 20 20 छ, 20 भयो भनेपछि एरिया भनेको 20 टु 20 400 हुन जान्छ। अब यसको लेन्थलाई 10% इन्क्रिज गरौँ, मानौ 20 प्लस 10% अफ 20 भनेको कति हुन जान्छ? 20 को 10% भनेको 222 भयो र 10% ले यो डिक्रिज भयो, 20 माइनस 10% अफ 20 भनेको 18 हुने भयो। नयाँ एरिया भनेको कति हुन्छ? 22 इन्टु 18, 18 2 जा 36, यहाँ 6 यहाँ 3, 18 जा 36, 396। यसलाई A1 मानिदिउँ, यसलाई A2 मानिदिउँ। अब कतिले डिक्रिज भएछ त एरिया? A1 minus A2 भनेको 400 माइनस 396 भनेको 4 ले डिक्रिज भयो। अब कति पर्सेन्टले चाहिँ डिक्रिज भयो भन्दा A1 minus A2 divide by original value into 100%। यो भनेको 4 बाई 400 इन्टु 100% भनेको कति? 1 पर्सेन्टेजले चाहिँ डिक्रिज हुन गएको छ। यसको मतलब डी नम्बर तपाईहरुको राइट एन्सर हुन जान्छ है त। डी नम्बर तपाईहरुको यहाँनिर करेक्ट एन्सर हुन जान्छ, 1% ले डिक्रिज भएको छ। सिम्पल यसरी गर्न सकिन्छ है। अर्को तरिका पनि छ। अर्को तरिका भनेको चाहिँ मानौ एउटा फर्मुला छ, यो हामी क्लासमा डिटेलली कुरा गर्छौँ, A plus B plus AB by 100% र यसले चाहिँ एरियामा कति चेन्ज भयो भन्ने कुरा दिन्छ। मानौ ए भनेको लेन्थमा आउने चेन्ज कति छ, इन्क्रिज भएको छ भने प्लस लेख्ने, डिक्रिज भएको छ नि त यो माइनस लेख्ने, plus 10 into minus 10 by 100% यो भनेको कति आउँछ? 0 माइनस 100 बाई 100% भनेको कति आयो? माइनस 1%। अब यो माइनसले के जनाउँछ? डिक्रिज भएको छ भन्ने कुरा जनाउँछ। प्लस भयो भने इन्क्रिज हुन्छ भने चाहिँ हेर्नुहोस् त, यति लामो काम 10 सेकेन्डमा हुन्छ, 1 मिनटको काम 10 सेकेन्डमा हुन्छ है। र यसको बारेमा हामी क्लासमा एकदम बृहत रूपमा छलफल गर्छौँ नै। यो फर्मुला एकदमै इम्पोर्टेन्ट छ, धेरै कुराहरू सल्भ हुन्छ है यसले। नेक्स्टमा जाउँ। सिम्याट 2012 को question, if the population is 15 lakh, 100, 1000, 10,000, lakh, 10 lakh, and the expected birth rate is 50%, while the expected death rate is 31%, what will be the net change In the population at the end of 1 year. Okay, क्वेसनले भनिरहेछ बर्थ रेट दियो, डेथ रेट दियो, अब नेट चेन्ज कति हुन्छ भनेर सोधिरहेको छ। हाम्रो पपुलेसन छ 15 लाख, बर्थ रेट 50% हुन्छ, डेथ रेट 31% हुन्छ भने चाहिँ त ओभरअल मान्छे कतिले बढ्ने रहेछ त? ओभरअल मान्छे कतिले बढ्छ त? 50 माइनस 31 भनेको 19%ले ओभरअल बढ्ने हो कि होइन? 50% जन्मिए तर 31% त घटे भनेपछि त ओभरअल त 19% मात्रै चेन्ज आउँछ। अब यसको 19% निकाल्नु पर्यो भनेपछि 19 बाई 100 इन्टु 15 1 2 3 4 5 भनेपछि यो 0 र यो 0 क्यान्सल भयो। अब कति हुन जान्छ? 15 9 जा 135 हो, 15 9 जा 135, 5, अनि यहाँ 13 आयो, 15 1 जा 15, यहाँनिर कति आउन जान्छ त? 28 आउन जान्छ, बाँकी दुई तिनवटा 0 आयो। भनेपछि पपुलेसन कतिले चेन्ज हुने रहेछ त? 2,85,000ले चाहिँ चेन्ज हुने रहेछ। अब तपाईँले 50% अफ यो अनि 31% अफ यो गरेर घटाइदिए पनि हुन्छ, तर कुरा हामीले त नेट कति इन्क्रिज हुने रहेछ त भन्दा 19% नेट इन्क्रिज हुन्छ होइन त? किनभने 31% त डेथ हुन्छ। हो, यो तरिकाले बुझेर गर्न सकिन्छ। नेक्स्टमा जाउँ। In an election, Congress secured 10% of the total votes more than non-Congress. होइन, consider only two parties in the election and everyone voting. If non-Congress got 1,26,000 votes, by how many votes did it lose the election भनेर भनिरहेको छ। अब यहाँनिर कङ्ग्रेसले चाहिँ नन कङ्ग्रेस भन्दा 10% भोट ज्यादा पायो। नन कङ्ग्रेसले चाहिँ 1,26,000 भोट्स पायो भने कङ्ग्रेस सरी यिनीहरूले कति भोट्सले चाहिँ हारे भनेर भनिरहेको छ। अब मानौ, हेर्नुहोस् है, नन कङ्ग्रेसले मानौ यक्स पर्सेन्ट भोट्स पायो भनेपछि कङ्ग्रेसले अभियसली x plus 10% votes पायो हो। अभियसली कति पायो त? यक्स प्लस 10% भोट पायो। अब टोटल भोट्सको यिनीहरूले चाहिँ मानौ नन कङ्ग्रेसले 1,26,000 भोट्स पाइरहेको छ, ठिक छ। 1,26,000 भोट्स यिनीहरूले पाइरहेको छ नन कङ्ग्रेसले, र यो चाहिँ 10% के हो त? भ्यालु हुन जान्छ, ठिक छ। मानौ टोटल भोट्सलाई यदि हामीले वाइ मान्ने हो भने, यदि टोटल भोट्सलाई वाइ मान्ने हो भने यिनीहरूले कति पायो त? हेर्नुहोस् त, यक्स पर्सेन्टेज अफ why भनेको कति पायो? 1,26,000 भोट्स यिनीहरूले पाउन गएको छ हो। यिनीहरूले 1,26,000 भोट्स चाहिँ पाउन गएको छ। अब अर्को कुरा यहाँनिर कति छ? X plus 10% of Y votes अर्कोले पाएको छ हो, अर्कोले यति भोट्स पाएको छ। अब जेनेरली यसलाई कुन वेमा चाहिँ हामीले कन्भर्जन गर्दाखेरि चाहिँ सजिलो हुन्छ होला भन्ने कुरा हेर्नुहोस् है त। अब यहाँ डिरेक्टली कन्भर्जन त हुन सक्दैन। हेर्नुहोस्, हामीले अब प्रोसेसमा पनि जानुपर्छ कि कसरी काम भइरहेको छ, कुन वेमा काम भइरहेको छ भन्ने प्रोसेस पनि हामीले हेर्नुपर्ने हुन्छ। एउटाले 1,26,000 भोट पाएको छ, ठिक छ। अब हामीले सोध्छौँ, अरे यसले त 1,26,000 भोट पायो, अब के भयो होला? अब यसरी गर्ने, यहाँ त दुई दुईवटा भेरिएबल छ। अब यहीँनिर हाम्रो गल्ती भयो, किनभने दुईवटा भेरिएबल छ, यत्रो भेरिएबल त हामीले थेग्न सक्दैनौँ। अब अर्को तरिकाले सोच्नुहोस्, हेर्नुहोस् है, नन कङ्ग्रेसले कति भोट्स पाएको छ? 1,26,000 भोट पाएको छ। कङ्ग्रेसले कति पाउँछ त? यसको भन्दा 10% ज्यादा पाउने हो कि होइन? यसको भन्दा 10% ज्यादा पाउने हो। यसको 10% हामीले निकाल्यौँ भने, 10% निकाल्यौँ भने कति हुन जान्छ? 126000, यो भनेको 12,600 भोट्स आउन जान्छ कि जाँदैन? 12,600 भोट्स आउन जान्छ। अब उनीहरूले के 12,600 भोट्सले चाहिँ हारेको हो त? के उनीहरूले 12,600 भोट्सले हारेको हो त? यो कुरा थाहा पाउनु पर्यो, ठिक छ। ल, यसको एन्सर के हुन्छ सबैजनाले भन्नुहोस् त, यसको एन्सर के हुन्छ? सबैजनाले ट्राई गर्नु त। ल, मलाई भन्नु भने एन्सर के आयो सिम्पली भन्नु। ओके सर, यसरी पनि त मिलेन, यसरी पनि मिलेन। अब के गर्ने त? अब फेरि अर्को आइडिया लाउने। हेर्नुहोस् है, हामीले सबै आइडिया लाएर क्वेसन सल्भ गर्नुपर्छ। अब फेरि हामी पुरानै मेथडमा फर्क्यौँ।
मानौ नन कङ्ग्रेसले एक्स पर्सेन्ट भोट्स पायो भनेपछि कङ्ग्रेसले कति पायो? X plus 10%। अब एउटा कुरा सोचौँ, हामीले यदि कसैको पनि भोट पर्सेन्टेज पत्ता लगायौँ भने त यत्तिकै एन्सर मिल्छ कि मिल्दैन? मिल्छ। अब यहाँ अब हेर्नुहोस् है, हामीले एउटा कुरा मध्यनजर गरेको यो कुरा, only two parties were taking part in the election, यही दुईवटा पार्टीले मात्रै इलेक्सनमा भाग लिएको थियो भनेपछि यसले पाएको भोटको पर्सेन्ट र यसले पाएको भोट पर्सेन्ट जोड्यो भने 100% हुन्छ कि हुँदैन? अभियसली हुन्छ। अब हेर्नुहोस् है, x plus x plus 10 percentage भनेको 100% भोट हो कि होइन? हो। पर्सेन्ट पर्सेन्ट काटिदिउँ, 2x equals to 100 minus 9 x, sorry 2x भनेको 100 माइनस 10, यो भनेको 90 बाई 2 भनेको कति? 45%। यसको मतलब नन कङ्ग्रेसले 45% भोट पाएछ, यसले कति पाएछ? 55% भोट चाहिँ पाउनु भएछ। अब त काम कुरो मिल्यो कि मिलेन? यसले 55% पाउनु गएको छ। अब नन कङ्ग्रेसले 45% पायो, नन कङ्ग्रेसले 45% पायो, 45% अफ टोटल भोट्सलाई वाइ मानिदिउँ भने 126000 यति हुन जान्छ हो, यति हुन जान्छ। तर यो पनि गर्नु पर्दैन। अब हेर्नुहोस् है, क्वेसनले हामीलाई के सोधिरहेको छ त? अब ट्रिक लाउने बेला कति यी भोटले चाहिँ लुज गरौँ त भन्ने कुरा हामीलाई थाहा छ। 45% अफ the votes भनेको 126000 हो। 1% अफ the votes भनेको 126000 बाई 45 हो। अब 10% भोट्स भनेको चाहिँ के हो त? 126000 by 45 into 10 हो। 5 2 जा 10, 5 9 जा 45, 9 1 जा 9, कतिले जान्छ? 9 1 जा 9, 9 4 जा 36, 1400, 14,000 आउने भयो। 14,000 इन्टु 2 भनेको कति हुन्छ? 28,000। भनेपछि सिधा सिधी एन्सर आयो कि आएन? अब 10% एक्स्ट्रा भोट्सले जितेको हो नि त कङ्ग्रेसले, भनेपछि 28,000 भोट्स रहेछ हो। अब मैले यहाँनिर तपाईँहरूलाई किन दुई तिन पटक मिस्टेक गराएँ त भन्दा अब तपाईँले बुझ्नुभयो नि त, ए यसरी गर्दा पनि हुँदैन, यसरी गर्दा पनि हुँदैन भने चाहिँ यस्तो तरिकाले चाहिँ गर्न सकिने रहेछ। र यो कुरामा तपाईँहरू क्विक हुनुपर्छ कि ए यहाँनिर यो मिस्टेक हुन सक्ने रहेछ, यहाँनिर यो मिस्टेक हुन सक्ने रहेछ, यसलाई यसरी ट्याकल गर्नुपर्छ भन्ने तपाईँहरूलाई आइडिया भयो भने कति सजिलै मिल्छ हो। ओके, बुझ्नुभयो होला कुरा। नेक्स्टमा जाउँ। अब CMAT 2012, if the price of petrol increases by 25% and Rajesh intends to spend only 15% more on petrol, by how much percentage should he reduce है? Should he reduce the quantity of petrol that he buys भनेर भनिरहेको छ। ल एकचोटि सबैजनाले ट्राई गर्नु, भिडियो पज गर्ने, भिडियो पज गर्ने, भिडियो पज गरेर ट्राई गर्ने, ठिक छ? भिडियो पज गर्ने, भिडियो पज गरेर ट्राई गर्ने, कसरी गर्न सकिन्छ होला? ल एकचोटि ट्राई गर्नु त सबैजनाले, सबैजनाले ट्राई गर्नु, के हुन्छ होला यसको एन्सर? ओके, ल हेर्नुहोस् है त। If the price of petrol increases by 25% and Rajesh intends to spend only 15% more on petrol, by how much percentage should he reduce the quantity of petrol that he buys भनेर भनिरहेको छ। कतिले चाहिँ रिड्युस गर्नु पर्यो भनेर भनिरहेको छ। मानौ ओल्ड प्राइस भनौँ, ओल्ड प्राइस भनौँ, ओल्ड प्राइस पेट्रोलको के थियो त? मानौ राजेशले चाहिँ पहिले 5 लिटर पेट्रोल रुपिस कतिमा, लु 200मा किन्थ्यो रे भने चाहिँ 1 लिटर पेट्रोलको दाम कति रहेछ त? 40 रुपियाँ रहेछ भने चाहिँ 1 लिटरलाई 40 रुपियाँ पर्दो रहेछ। ओके, राजेशले सुरुमा 5 लिटर पेट्रोलमा खर्च गर्थ्यो कति? 200 रुपियाँ। टोटल खर्च उसले यति गर्थ्यो। अब पेट्रोलको दाम चाहिँ कतिले बढ्यो त? 25%ले बढ्यो भनेपछि न्यूमा के हुन्छ? 40 plus 25% of 40, यो भनेको कति हुन जान्छ त? 40 plus 25 by 100 into 40 भनेको 25% 10, 50 rupees 50 per litre हुन्छ। नयाँ पेट्रोल 1 लिटर पेट्रोलको दाम 50 हुन जान्छ। भनेपछि यदि उसले 5 लिटर पेट्रोल किन्नु पर्यो भने, यसले 5 लिटर, 1 लिटर पेट्रोलको दाम हो यो, 5 लिटर किन्नु पर्यो भने त 50 इन्टु 5 भनेको 250 रुपियाँ खर्च गर्नुपर्छ कि पर्दैन? पर्छ। यदि उसले फेरि पनि 5 लिटर किन्नु पर्ने हो भने 250 खर्च गर्नुपर्छ। तर क्वेसनले के भन्यो, उसले चाहिँ 15% मात्रै ज्यादा गर्न चाहन्छ भनेपछि 200 प्लस 15% अफ 200 भनेको कति हुन जान्छ त? 230 रुपियाँ। उसले चाहिँ 230 रुपियाँ मात्रै खर्च गर्छ, उसले 230 रुपियाँ मात्रै खर्च गर्न चाहन्छ। ठिक छ। अब यहाँ के छ त? 50 रुपियाँको 1 लिटर आउँछ, 1 रुपियाँको 1/50 आउँछ भने 230 को कति आउला? 1/50 इन्टु 230 गयो गयो, 5 4 जा 20, 5 6 जा 30 भनेपछि उसले त 4.6 लिटर मात्रै किन्न पाउने भयो। पहिले उसले 5 लिटर किन्थ्यो, अब उसले 4.6 लिटर मात्रै किन्छ भनेपछि कति क्वान्टिटीले चाहिँ रिड्युस भयो त भन्दा 5 minus 4.6 divided by original amount into 100%। यो भनेको 0.4 by 5 into 100%, यहाँ 5 20 जा 100 भनिसकेपछि अब 0.4 इन्टु 20 भनेको 8% भनेपछि उसको कन्जम्सन चाहिँ कतिले घट्ने भयो त? 8% ले घट्ने भयो। ठिक छ। हिसाब हेर्दा अलिकति डिफिकल्ट जस्तो लाग्ला, तर तपाईँहरूले यो एजम्सन चाहिँ गर्नु नै पर्छ। भनेको उसले जम्मा कति किन्थ्यो हो, उसले जम्मा कति किन्थ्यो र अब ऊ कति किन्न, सरी, जम्मा कति किन्थ्यो भनिसकेपछि हामीलाई थाहा हुन्छ कि ए 1 लिटरको यति रहेछ। अनि जम्मा कति किन्ने भन्ने थाहा भइसकेपछि पर लिटर कति इन्क्रिज हुन्छ, कति उसले चाहिने हो र उसले कति मात्रै किन्न पाइरहेको छ, त्यसरी निकाल्न पाइयो नि त बल्ल, है त। ओके, नेक्स्टमा जाउँ। यहाँ हेर्नुहोस् त, if the cost of electricity increases by 30%, by what percentage one should reduce his spend in order that spend on electricity stays the same. भनेको इलेक्ट्रिसिटीको कस्ट चाहिँ 30% बढ्यो रे, अब कति पर्सेन्टले चाहिँ रिड्युस गर्नु पर्यो ताकि पैसा spend on electricity remains the same भनेर भनिरहेको छ। अब यसलाई पनि त्यही माथिकै तरिकाले गर्न सकिन्छ। जस्तै यहाँनिर हामीले सिम्पली के गर्न सक्यौँ त भन्दाखेरि मानौ ओल्डलाई हेरौँ, मानौ उसले चाहिँ 50 युनिट इलेक्ट्रिसिटी युज गर्छ र यसको प्राइस चाहिँ 250 रुपियाँ छ भनेपछि एक युनिटको प्राइस कति छ? रुपिस 5 छ, 5 रुपियाँ प्रति युनिट रहेछ। अब इलेक्ट्रिसिटीको प्राइस कतिले बढ्यो त? इलेक्ट्रिसिटीको प्राइस कतिले बढ्यो भन्दाखेरि 30% बढ्यो भनेपछि न्यू प्राइस कति छ त? 5 plus 30 by 100 into 5, ठिक छ, यति हुन जान्छ। अथवा 2500 गरौँ न, भ्यालु सजिलो हुन्छ। यहाँ 50 आयो, यहाँ 50, यहाँ 50, 0 0 0 0 क्यान्सल भनेपछि 65 रुपियाँ प्रति युनिटको 65 रुपियाँ हुने रहेछ। ठिक छ, एक युनिटलाई कति पर्दो रहेछ त? 65 रुपियाँ पर्दो रहेछ। अब क्वेसनले के सोधिरहेछ, कति क्वान्टिटी रिड्युस गर्नु पर्यो इलेक्ट्रिसिटीको ताकि इलेक्ट्रिसिटीमा खर्च चाहिँ त्यतिको त्यति नै रहन्छ। भनेपछि रुपिस 65ले एक युनिट आउँछ, एक रुपियाँले 1/65 आउँछ, भनेपछि 2500ले कति आउँछ त? 2500 बाई उसले त खर्च गर्ने 2500 मात्रै हो, 65 भनेपछि 5 1 जा 5, 5 3 जा 15, 5 5 जा 25, यहाँ 500 आउने भयो। भनेपछि उसले यति युनिट चाहिँ खर्च गर्न पायो। भनेपछि कति स्पेन्ड कम, अब उसले के भनिरहेछ, by what percent one should reduce is spend, ठिक छ, in order that spend on electricity remains the same. अब उसले पहिले 50 युनिट युज गर्थ्यो भने अब यति मात्रै युज गर्न पाउँछ। भनेपछि यो भनेको कति हो? 50 माइनस 500 बाई 13 डिभाइड बाई 50 इन्टु 100 पर्सेन्टेज, 52 जा 100, 13 5 जा कति हुन जान्छ? 13 5 जा 65 हो, 65 650 माइनस 500 बाई 13 यहाँ इन्टु 2 छ, यो भनेको 150 यहाँ 300 आउने भयो, 300 बाई 13, 13 2 जा 26 हो, 13 2 जा 26, 13 3 जा 39, अनि यहाँ 0 आउँछ, 7 जति आउला। भनेपछि ए नम्बर तपाईँहरूको यहाँनिर के हुन जान्छ त? राइट एन्सर हुन जान्छ र यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ। अब पर्सेन्टेजको क्वेसन्सहरू यस्तै तरिकाले अलिक ट्रिकी ट्रिकी हुन सक्छ र हामीले कन्सेप्चुअल आइडिया राम्रो भएन। अब यो सबै कुराहरूलाई छोटो ट्रिकले सल्भ गर्न सकिन्छ, एकदम छोटो छोटो ट्रिक्सहरू मिलाएर सल्भ गर्न सकिन्छ, फर्मुलाहरू छ, ठिक छ। अब यो कुरालाई चाहिँ हामीले क्लासमा अझै डिटेलले अध्ययन गर्छौँ, किनभने त्यो ट्रिक्स सिकाउनको लागि अघिल्लो च्याप्टर पनि हामीलाई चाहिने हुन्छ। इक्वेसन्सहरू रिलेटेड च्याप्टरहरू चाहिन्छ, रेसियो प्रोपोर्सन रिलेटेड च्याप्टरहरू चाहिन्छ, अनि ट्रिक्स अझै राम्ररी बुझिन्छ। र त्यो ट्रिक्सहरू अध्ययन गर्नको लागि हाम्रो क्लासेसहरू भइरहेको छ।
क्लासेसहरू जोइन गर्नका लागि तपाईहरुले हामीलाई 9849595895 यो नम्बरको व्हाट्सएप भाइबरमा सम्पर्क गरेर चाहिँ तपाईहरुले क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। एकदम एफोर्डेबल प्राइसमा हाई क्वालिटी क्लासेसहरू भइ नै रहेको छ। अब नेक्स्ट भिडियोमा अर्को इम्पोर्टेन्ट टपिक लिएर म उपस्थित हुने नै छु। हस्त, धन्यवाद।